कसरी पढ्यो भने चाहिँ टपर भइँदो रहेछ?
अब मेरो स्ट्राटेजी चाहिँ अरूको भन्दा डिफ्रेन्ट पनि हुनसक्छ। मैले चाहिँ के गर्छु भन्दा टेक्स्ट बुक लिएर पढ्छु।
मेरो साइन्समा चाहिँ जनरल्ली प्रत्येक विषयको फन्डामेन्टल ब्याकग्राउन्ड के हो, त्यो त्यसको फाउन्डेसन कहाँबाट त्यो थ्योरी डेभलप हुनुभन्दा अगाडि त्यसको फन्डामेन्टल कुरा के हो त्यो बुझ्नु जरुरी छ। आफूलाई जुन विषयमा इन्ट्रेस्ट लाग्छ नि त्यो विषय उसले सम्झन्छ।
सफलता प्राप्त गर्नको लागि एउटा म मात्र नभएर अरू धेरै पक्षहरू इम्पोर्टेन्ट हुन्छ।
कसरी पढ्यो भने चाहिँ टपर भइँदो रहेछ?
अब मेरो स्ट्राटेजी चाहिँ अरूको भन्दा डिफ्रेन्ट पनि हुनसक्छ। मैले चाहिँ के गर्छु भन्दा टेक्स्ट बुक लिएर पढ्छु। म चाहिँ लामो पढेपछि बल्ल बुझ्छु, लामो हुन्छ नि, इलाबोरेटेड फर्ममा चाहिँ पढ्ने मेरो बानी छ। हाम्रो चाहिँ के हुन्थ्यो भने सिनियरको नोट्स चाहिँ अभाइलेबल हुन्छ, हिरा बुक स्टोरमा अभाइलेबल छ, तर त्यो नोट्स मात्रै मैले चाहिँ बेस लिइनँ, त्यसलाई चाहिँ रेफरेन्समा राखेँ। अनि text book, original text book चाहिँ हामीलाई जुन रिफर गर्नुहुन्थ्यो नि टिचरहरूले, त्यो लिएर चाहिँ मैले पढ्थेँ सधैँभरि। अनि बरु त्यसलाई चाहिँ सर्टन गर्दै आफ्नै हिसाबले पढ्ने मेरो बानी थियो एउटा त्यो। अर्को लेखेर पढ्ने बानी, त्यो बिना मेरो चल्दै चल्दैन थियो। मैले लेखिनँ भने मैले बिर्सेँ, त्यस्तो हुन्थ्यो। अनि नेक्स्ट भनेको यसो पहिला चाहिँ पढ्ने, किताबबाट सरर पढ्यो, कन्सेप्ट बुझ्यो, अब मलाई आयो भन्ने भएपछि सब बन्द गर्ने अनि लेख्न थाल्ने, के के याद छ अब ग्राफहरू सबै थोक, इक्वेसन सबै थोक लेख्न थाल्ने।
लेख्ने अनि त्यसलाई पढ्ने। ओके।
अनि ल आयो, केही छुट्यो भने फेरि नेक्स्ट, फेरि पढ्न जाने, फेरि ब्याक फोर्थ गर्दै अनि लास्टमा त्यसरी म टुङ्ग्याउँथेँ मेरो कन्सेप्टहरू। अनि चेन्ज गर्दै पढ्ने, एउटै सब्जेक्ट चाहिँ मोनोटोनस लाग्थ्यो, सो चेन्ज गर्दै पढ्थेँ म। अनि नेक्स्ट भनेको मलाई जस्ट सब्जेक्ट मात्रै चेन्ज होइन, मेरो ह्याबिट चाहिँ के थियो भने ठाउँ पनि चेन्ज गर्नुपर्ने। अनि टेबलमा मात्रै बसेर पढ्ने त्यो कसैको हुन्छ नि यो स्पेस चाहिँ मेरो लागि भन्ने त्यस्तो थिएन। अब ठाउँ चेन्ज गर्ने बित्तिकै मेरो माइन्ड रिफ्रेस हुन्थ्यो होला, अनि त्यही अनुसार मैले त्यसरी चाहिँ पढ्थेँ। अनि नेक्स्ट भनेको एउटा चाहिँ मेरो टिचरले भन्नुभएको थियो, "Best part of you is your handwriting" भन्नुभयो कि, सो त्यो पनि प्लस पोइन्ट भयो होला मेरो लागि।
सृजाजीले के टिप्सहरू दिनुभयो टप हुनको लागि? तपाईँले चाहिँ प्रिपेरेसन गर्नुभएको थियो नि टप हुनको लागि, कमिटमेन्ट पनि थियो तपाईँको, कसरी तपाईँ पढ्नुहुन्थ्यो?
मेरो साइन्समा चाहिँ जनरल्ली प्रत्येक विषयको फन्डामेन्टल ब्याकग्राउन्ड के हो, त्यो त्यसको फाउन्डेसन कहाँबाट त्यो थ्योरी डेभलप हुनुभन्दा अगाडि त्यसको फन्डामेन्टल कुरा के हो त्यो बुझ्नु जरुरी छ। आफूलाई जुन विषयमा इन्ट्रेस्ट लाग्छ नि त्यो विषय उसले सम्झन्छ। त्यो त पुरा गर्छु नै।
तपाईँले लकडाउनलाई त पुरा सदुपयोग गर्नुभएछ होइन? कतिपय टिकटक बनाएर रिल्स बनाएर बस्थे, तपाईँले पढेर बस्नुभएछ।
म सायद त्यो लकडाउन हुनुभन्दा अगाडि मैले आफैले आफैलाई कमिटमेन्ट गरेको थिएँ, मेरो आफ्नो साथीहरूसँग कमिटमेन्ट गरेको थिएँ मैले, जबसम्म म ट्युबमा गएर मास्टरमा गोल्ड मेडलिस्ट बन्दिनँ तबसम्म मैले मेरो फेसबुकको प्रोफाइल पिक्चर फेर्दिनँ भनेर त्यतिखेर मेरा नजिकका साथीहरूलाई भनेको थिएँ।
ओके,
र त्यो संयोगवश त्यो प्रोफाइल पिक्चर मैले हिजो 6 वर्षपछि हिजो चाहिँ फेरेँ।
भयो। सफलता कसरी हात लाग्यो?
हजुर, सफलता प्राप्त गर्नको लागि एउटा म मात्र नभएर अरू धेरै पक्षहरू इम्पोर्टेन्ट हुन्छ। सबैभन्दा पहिला त म मेरो फ्यामिलीलाई भन्न चाहन्छु होइन, उहाँहरूले मलाई पढ्ने वातावरण सिर्जना गरिदिनु भयो, अगाडि बढ्नुपर्छ भनेर मलाई प्रोत्साहन गर्नुभयो। अर्को भनेको अब इन्स्टिट्युसन जहाँ म पढ्दैछु होइन, जहाँ पढेँ, सबै इन्स्टिट्युसनका टिचर्सहरू जो हुनुहुन्थ्यो उहाँहरू राम्रो फ्याकल्टी मेम्बर्स हुनुभएको भएर नै उहाँले मलाई राम्रो नलेज दिनुभयो होइन। त्यसै कारणले गर्दाखेरि उहाँ सबै फ्याकल्टी मेम्बर्सहरू मेरो स्कुलदेखि लिएर म कलेज युनिभर्सिटीसम्मकैलाई सम्झन चाहन्छु। उहाँहरू सबैजनाले गर्दाखेरि म यहाँ आइपुगेँ। त्यसपछि थर्डमा म आफूलाई राख्न चाहन्छु एज एन इन्डिभिजुअल। अब मेरो ह्याबिट्सहरू होला, मेरो पढ्ने बानी, त्यो कारणले गर्दाखेरि चाहिँ यो तिनटैको सबैको हाम्रो कोलाबोरेसनले गर्दाखेरि चाहिँ मैले यो सफलता प्राप्त गरेँ जस्तो लाग्छ।
टप गरिसकेपछि फेसबुकको प्रोफाइल पिक्चर चेन्ज गर्नुभयो।
हजुर, त्यो बेला त्यतिखेरका नजिकका साथीहरूसँग चाहिँ मैले सकिनँ भने दुईवटा तिनवटा चारवटा विषयमा डिग्री गर्छु, त्यति दिनसम्म फेर्दिनँ भनेर त्यो कमिटमेन्ट गरेको थिएँ।
ओके,
त्यो कमिटमेन्ट मात्र थिएन कि त्यो कमिटमेन्ट पुरा गर्नको लागि त्यस पछाडि मैले गर्नुपर्ने मेहनतहरू केही पनि कमी गरेँ जस्तो लाग्दैन, त्यसको प्रतिफल होला।
कति घन्टा पढ्नुहुन्थ्यो? जस्तो कि साइन्स पढ्ने विद्यार्थीहरू 24 घन्टामा 18 घन्टासम्म पनि पढ्छन् भनेर भनिन्छ, तपाईँ कति घन्टा पढ्नुहुन्थ्यो?
हजुर, अब त्यो चाहिँ एउटै लामो चाहिँ बसेर पढ्ने त्यो भएन होइन, कलेज भयो, त्यसपछि बिहानको समय पनि उठ्ने बित्तिकै अब आफ्नो नित्यकर्म सकाएपछि पढ्न बस्ने, अनि खाना खायो, कलेज गयो, कलेज गएर आएपछि।
अब कतिपय विद्यार्थीहरू 4 बजे बिहानै उठ्छन् अथवा 3 बजे उठ्छन्, 3 बजेदेखि पढ्न थाल्छन्, घोक्न थाल्छन्।
हजुर हजुर
त्यसो गर्नुपर्छ?
हजुर,
गर्नु जरुरी हुन्छ?
यदि होइन घोक्नुपर्छ भने चाहिँ म भन्दिनँ है, घोकेर त फेरि बुझेकै छैन भने त त्यो फेरि बिर्सिहाल्छ है। अनि त्यसैले क्लासमा पढेको छ बुझेर पढ्नुपर्छ।
घोक्नु हुँदैन, बुझेर पढ्नु पर्यो।
बुझेर पढिसकेपछि चाहिँ इनकेस बिर्सिने त बिर्सिन्छ नै होइन, घोकेर पढे पनि बुझेरै पढेको छ भने पनि सर्टेन टाइमपछि त्यसलाई रिभाइज गरेको छैन भने बिर्सिन्छ नै। तर घोकेर पढेको छ भने त जहिले पनि बुझ्दै बुझ्दैन, आउँदै आउँदैन होइन।
तर कतिपय विज्ञान पढ्ने विद्यार्थीहरू घोक्छन्, क्वेसन यही आउने हो एक्जाममा, अब जति पनि 2-4 वर्षको क्वेसन हेऱ्यो यही क्वेसनको आन्सर यही हो, घोकिदिने भन्ने चलन छ नि त।
हजुर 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 हजुर। अब त्यसरी पनि सकिन्छ, सकिन त, तर त्यसले इम्प्याक्ट त राम्रो दिएन नि त। बुझ्दै बुझ्नु भएको छैन भने त त्यसले अब आफूलाई फर्दर कसरी हेल्प गर्यो त होइन। त्यसैले बुझेर पढ्ने हो। बुझेर पढिसकेपछि त अब पछि बिर्सिनु भयो भने रिभाइज गर्दाखेरि ए यस्तो पो थियो भनेर तपाईँलाई याद भइहाल्छ। त्यो अनुसारले तपाईँलाई एक्जामको बेलामा पनि धेरै प्रेसराइज हुनु परेन नि त। त्यसैले बुझेर पढ्नु पऱ्यो। बुझेर पढिसकेपछि क्वेसन धेरै नै आउँछ, एकदमै धेरै हेभी नै हुन्छ होइन। त्यसैले चाहिँ बुझेर पढ्दाखेरि चाहिँ बेटर नै हुन्छ। त्यसको लागि अब टाइम कसरी अलोकेट गर्न सक्नुहुन्छ, अब बिहानको कलेज भने दिउँसभरि पढ्ने हो कि होइन, दिउँसो कलेज छ भने बिहान टाइम मिलाएर त्यसरी चाहिँ पढ्ने। अब मेरो चाहिँ दिउँसो कलेज थियो मास्टर्सको लागि, म बिहान र बेलुकाको समय चाहिँ त्यसरी पढ्थेँ।
बिहान कति बेला उठ्नुहुन्थ्यो? 4 बजे उठेर पढ्नु भयो होला अथवा 3 बजे उठ्नु भयो होला?
म हजुर 3 बजे भन्दा नि म 4, 4:30 त्यस्तैतिर उठेर पढ्ने।
सधैँ नियमित उठ्नुहुन्थ्यो 4:30 बजीतिर?
हजुर, सकेसम्म चाहिँ रेगुलरली त्यसरी उठेर पढ्ने बानी बसा।
बिहान पढ्दाखेरि जस्तो कि शिक्षकहरूले भन्नुहुन्थ्यो नि स्कुल पढ्दा पनि बिहान उठेर पढ्ने गर, याद गर्ने गर, त्यो छिटो याद हुन्छ, त्यस्तो हुन्छ?
त्यो चाहिँ हुन्छ नै, किनभने रेस्ट पाइसकेको हुन्छ बडीले, अनि बिहान अलिकति एनर्जाइज हुन्छ। तर फेरि इन्डिभिजुअल वाइज फरक पनि हुनसक्छ है, म त्यो चाहिँ भन्दिनँ, किनभने इन्डिभिजुअल वाइज कसैलाई चाहिँ राति धेरै पढ्ने वा एकदमै काम छ, अब त्यहाँनिर हल्ला हुँदैन अनि मलाई त्यहाँ धेरै फोकस हुन्छ भन्ने इन्डिभिजुअल पनि हुनुहुन्छ। अब म एज एन इन्डिभिजुअल चाहिँ म चाहिँ सुतिसकेपछि अलि एनर्जी आउँछ अनि त्यसपछि पढ्छु भन्ने खालकोमा पढ्छु। त्यसो भए
कति घन्टा पढ्नुहुन्थ्यो त्यो त भन्नु भएन।
अब त्यो चाहिँ 7 to 8 hours पढ्थ्यो होला, किनभने दिउँसो त म कलेजमै हुन्थेँ।
सुशीलजी, आज हामीले तपाईँहरूले टप गरेका देखेका छौँ, अचिभमेन्ट प्राप्त गरेको देखेका छौँ, तर यस पछाडिका मेहनत सङ्घर्षहरू पनि होला नि।
छन्। यो एकै दिनमा यो 2 वर्ष 2.5 वर्षको अवधिमा एकैचोटि प्राप्त भएको उपलब्धि होइन। यसका लागि स्टेप टु स्टेप लामो यात्रा तय गरेर यहाँसम्म आएको हो। जब कुनै विषयमा आफूलाई इन्ट्रेस्ट लागिसके पछाडि त्यो विषय म पढ्छु र यसमा केही गर्छु भन्ने लागिसके पछाडि त्यहाँ धेरै अब्सट्याकलहरू सहँदै त्यससँग पार गर्दै आएको। जस्तो कि म विश्वविद्यालयमा एज एउटा विद्यार्थी त्यहाँ जाने, बिहान जाने, पढ्ने आउने गर्नको लागि मात्र म विश्वविद्यालय गएको होइन। म विश्वविद्यालयभित्र रहँदै गर्दा विश्वविद्यालय सकेसम्म आफ्नो डिपार्ट र कम्तीमा आइओएसटी डिपार्टमेन्ट, आइओएसटी फ्याकल्टीभित्र यी यी विषयमा सुधार गर्न सकिन्छ भनेर आवाज निरन्तर उठाउँदै आएको हो।
सृजियाजी, अब तपाईँले टियु टप गरिसकेपछि अबको तपाईँको प्लान के छ?
पिएचडी गर्ने प्लान छ अनि म चाहिँ त्यसैको तयारीमा लागिरहेको छु।
अब डिन सरले यति धेरै काउन्सिलिङ गरिसक्नुभयो, पिएचडी देशभित्रै बसेर गर्नुहुन्छ कि विदेश जानुहुन्छ?
मेरो चाहिँ के छ भन्दा एकचोटि इन्टरनेसनल एक्सपोजर चाहिँ लिउँ, एजुकेसन सिस्टम कस्तो छ पक्कै पनि डिफ्रेन्टै होला, रिसर्च एक्सपिरियन्स पनि अर्कै होला, त्यो हिसाबले चाहिँ म पिएचडी बाहिर नै गर्न चाहन्छु, तर फर्केर चाहिँ आउने मेरो विचार छ।
तर विदेश जाने प्राय विद्यार्थीहरूले भन्ने चाहिँ फेरि यही नै हो, म चाहिँ पढेर त्यो एक्सपोजर लिएर, एक्सपिरियन्स लिएर, नलेज गेन गरेर म स्वदेश नै फर्कन्छु, स्वदेशमै काम गर्न चाहन्छु। तर त्यहाँ गइसकेपछि उहाँहरू त्यहाँको भनौँ न विभिन्न फेसिलिटिजहरू देखेर, स्कोप देखेर होला अथवा विभिन्न कारणले गर्दाखेरि उहाँहरू फर्किनुहुन्न। त्यो कमिटमेन्ट तपाईँसँग छ कि छैन फर्कने?
फर्किने कमिटमेन्ट त मसँग छ। हेर्नुहोस् है, अब देशको माया भन्दा पनि आफ्नो परिवारको माया, प्लस मैले यहाँ चाहिँ के देखेको छु आफ्नो लागि भन्दा चाहिँ महिला अर्थशास्त्री चाहिँ एउटा सफल महिला अर्थशास्त्री हुने चाहिँ मेरो अर्को सपना हो।
सुशीलजी, तपाईँको चाहिँ के छ? विदेश जाने, स्वदेशमै बस्ने? फेरि केमिस्ट्री पढ्नेहरूको चाहिँ मैले के देखिरहेको छु भने 99% स्टुडेन्टहरू चाहिँ पढाउनेमा हुनुहुन्छ, केही रिसर्चमा हुनुहुन्छ, केही एनजिओ आइएनजिओजमा संलग्न हुनुहुन्छ। तपाईँको योजना चाहिँ के छ? नेपालमा त्यो केमिस्ट्री सब्जेक्टको स्कोप के छ? तपाईँको प्लान के छ?
तपाईँले 99% भन्नुभयो, मैले पछिल्लो समय राम्रोसँग स्टडी गरिरहेको थिएँ। अब तपाईँ हेर्नु, अहिलेकै ग्रेजुएट हुने मध्ये एबोभ 50% नेपाल बस्दैनन्, यहाँ पढाउँछन् होइन, पढाउन पनि पढाउँदैनन्। मैले अस्ति यो कन्भोकेसनभन्दा अगाडि यो पदक त तपाईँको सीमित डिपार्टलाई दिने हो होइन, तपाईँको म्याथमेटिक्सबाट मेरोभन्दा पनि बढी जिपी आएको छ होला, त्यहाँ पदक नभएको भएर उनीहरूले पदक पाएको छैन।
हो,
फिजिक्स म्याथ सबै मैले बुझेँ, त्यहाँको टपर मात्र होइन, त्यहाँको टप 10 विद्यार्थीसँग मैले बुझ्दा सरकारले तपाईँलाई थाहै निजामती अफिसर दिन्छ भने पनि आइओएसटीका एराउन्ड 90% स्टुडेन्ट नेपाल बस्दैनन्, त्यो ग्राउन्ड रियालिटी हो।
किन हो?
उनीहरू नेपालमा बस्ने माइन्डसेट नै छैन कसैको। र मैले अस्ति कन्भोकेसनकै दिन प्रधानमन्त्रीसँगबाट पदक लिँदै गर्दाखेरि मैले प्रधानमन्त्रीलाई एउटा कुरा भनेको थिएँ, तपाईँले कम्तीमा 15 मिनटदेखि आधी घन्टासम्म यी टपर विद्यार्थीसँग भेट्ने मेसो व्यवस्था मिलाइदिनुहोस्, ग्राउन्ड रियालिटी के छ, के गर्न सकिन्छ हामी कुरा गर्छौँ, किनकि तपाईँहरूलाई त्यो विद्यार्थीको ग्राउन्ड लेभलमा के छ तपाईँलाई थाहा नहुन सक्छ भने।
युएसमै भनौँ, अस्ट्रेलिया भनौँ अथवा अरू मुलुकहरू, जापान लगायतका विकसित मुलुकहरूमा चाहिँ यतिसम्म कि ग्रिन कार्डको लागि पनि सजिलो हुन्छ भनिन्छ। तपाईँलाई अप्सन छ, यदि तपाईँलाई ती कन्ट्रीहरूले ग्रिन कार्ड दियो भने त्यो ग्रिन कार्ड लिनुहुन्छ कि अहिलेको अवस्थामा, अहिलेकै नेपालको राजनीतिक, सामाजिक, आर्थिक अवस्थामा देखि नै रहनु भएको छ, तपाईँ विश्लेषण पनि गर्नुहुन्छ होला, तपाईँ जतिको टपर व्यक्तिले त्यो ग्रिन कार्ड अथवा नागरिकता नेपालको कुन चुज गर्नुहुन्छ?
अब यही नै
सोच्नुहुन्छ एकछिन।
सिचुएसन हो, केही पनि चेन्ज हुँदैन, नो स्कोप अफ इम्प्रुभमेन्ट हो भने त सोच्न बाध्य नै हुन्छ मान्छे। तर म चाहिँ
अहिलेकै अवस्थाको राजनीति, आर्थिक अवस्था, सामाजिक अवस्था, अहिलेको जस्तो सिस्टम भयो भने तपाईँ नेपाली नागरिकताको सट्टामा डेभलप्ड कन्ट्रीको ग्रिन कार्ड चुज गर्नुहुन्छ? धर्म सङ्कटमा पर्नुभयो तपाईँ।
तर यस्तो हो, मेरो चाहिँ विदेशमा जाने इच्छा भएको भए म +2 पछि नै जान्थेँ सोच्न।
सुशीलजीलाई पनि एक प्रश्न राख्छु, युरोप, अमेरिका, अस्ट्रेलियाको ग्रिन कार्ड कि अहिलेको अवस्थामा नेपालको राजनीतिक, आर्थिक, होइन, अब नेपालको सिस्टममा धेरै गाली गर्छन्, यही अवस्थामा तपाईँ नेपालको नागरिकता लिने कि ग्रिन कार्ड?
म नेपालको राष्ट्रियताप्रति बढी नै माया गर्छु। सायद म अहिले भर्खर आउनलाई मात्र होइन, म युनिभर्सिटीमा पढ्न जाँदाखेरि पनि ढाका टोपी लगाएर जान्छु। मलाई मेरो राष्ट्रियता कति प्यारो छ भन्ने कुरा एउटा कुरा यो पनि हो। तर अघि नै मैले राष्ट्रियताले फगत राष्ट्रियताले भोको पेट भरिन्न भने, तर म अहिले पनि यहाँभित्र के गर्न सकिन्छ भनेर सङ्घर्ष गरिरहेको छु।
अधिकांश मानिसहरू विदेशिन्छन्।
हजुर।
अब तपाईँ टपर हुनुभयो, टपर भइसकेपछि धेरैजनाको प्रश्न के छ भने अब यी टपरहरू पनि त विदेशी नै होला भनेर प्रश्न गर्छन्।
हजुर,
तपाईँको चाहना के छ?
विदेशी नै भनेर उतै बस्ने गरी चाहिँ होइन, तर यदि पढाइको लागि मैले अपर्च्युनिटी पाउँछु भने, त्यो पढाइको लागि एक्सपोजर पाउँछु भने म नजाने भन्ने त भन्दिनँ। गएर सिकेर त्यहाँको कस्तो रहेछ त होइन, वर्किङ कल्चर पनि त फरक हुन्छ, कसरी काम गर्दो रहेछ होइन, कसरी अब यदि ल्याब पनि हो भने बाहिर ल्याब कसरी रन हुँदो रहेछ त होइन, त्यहाँको प्रोसिजर कस्तो रहेछ त्यो सिकेर आएर यहाँ आएर बरु इम्प्लिमेन्ट गर्नलाई सकिन्छ नि त। त्यसको लागि त मलाई लाग्छ एक्सपोजर चाहिँ चाहिन्छ नै। अनि त्यो गरेर बरु फर्केर आएपछि चाहिँ यहाँ केही गर्ने चाहिँ इच्छा छ, बाहिरै बस्ने, विदेशी नै भनेर उतै बस्ने।
+2 पढिसकेपछि विदेश जाने सोच मनस्थिति बनाइसकेको हुनुहुन्छ, धेरै विद्यार्थीहरूले खुट्टा उचालेर पुगिसकेको अवस्था छ भनौँ न, ती विद्यार्थीहरूलाई, युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अब यहाँको एजुकेसन सरले भनिसक्नुभयो, एजुकेसन सिस्टममा चाहिँ दोष दिन मिल्दैन, किनभने हामी जस्तै स्टुडेन्ट चाहिँ इन्टरनेसनल लेभलमा कम्पिट गरेर पास भएर त्यहाँ चाहिँ सस्टेन गर्न सक्छौँ नि त, त्यो लेभल अफ एजुकेसन हामीमा छ। प्लस के छ भन्दा बाहिरको कम्पनीले यहाँ आउटसोर्स गर्छ जति पनि काम, अमेरिकाको होस्, युकेको होस्, अस्ट्रेलियाको होस्, सबैले आउटसोर्स गर्छ। हामी नै हो नि त त्यो काम गर्न सक्ने त हामी नै हो नि, होइन? सो मैले के देखेको छु, युएसको एउटा कम्पनी छ, उसको अपरेसन्स हेड चाहिँ नेपालको 4वटा कोठामा रिमोट जब गरेर युएस कम्पनीलाई चाहिँ चलाइरहेको छ, अपरेसन्सहरू म्यानेज गरिरहेको छ, होइन? हाम्रो डिग्री अटेन गरे अनुसारको चाहिँ स्यालेरी छैन, त्यो चाहिँ रियालिटी नै त्यही हो, होइन? अब यसलाई सरकारलाई मात्रै दोष दिने पनि होइन, प्राइभेट सेक्टर पनि उत्तिकै इन्भल्भ छ यसमा चाहिँ, होइन? सरकारमा जान सक्ने, अब सबैलाई सरकारी जागिर गर्नु छ भन्ने पनि हुँदैन नि, होइन? प्राइभेट सेक्टरमै यो सेक्टरमा म्यानुफ्याक्चरिङमा एफएमसिजीमा जान्छु म, अथवा IT जे भनौँ न, जे इन्ट्रेस्ट छ त्यहाँ जान्छु भन्दाखेरि स्यालेरी त्यही अनुसारको चाहिँ दिन चाहिँ सक्नुपर्छ। अनि प्लस अब युवालाई के भन्ने, अब एजुकेसन सिस्टममा चाहिँ डाउट नगर्दा हुन्छ, होइन? डाउट गर्ने चाहिँ अब मैले भनेर त अब खासै नहोला, होइन?
तर त्यस्तो ध्वस्तै भएको चाहिँ सिचुएसन मैले देखेको चाहिँ छैन। तर अब टियुले चाहिँ there is a lot of scope of improvement टियुकोमा चाहिँ केसमा एडमिनिस्ट्रेटिभ होस् या पढाइमा होस्, धेरै कुरा चेन्ज गर्यो भने विदेश कोही पनि जाँदैन, स्टुडेन्ट्सहरू विदेश जाँदैन, पढ्ने विद्यार्थी यहीँ बसेर पढ्छ, बाबाआमालाई छोडेर किन जान्छ?
तपाईँले प्रधानमन्त्रीलाई भेट्न खोजिरहनु भएको छ र प्रधानमन्त्रीलाई के भन्नुहुन्छ र आज हाम्रो यो कार्यक्रम हेरिरहनुभएका युवा विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म आफूले +2 पढाउँछु र +2 पढाउँदै गर्दा म तिमीहरूको अब फ्युचर प्लानिङ के छ भन्दाखेरि धेरै विद्यार्थीको फ्युचर प्लानिङ भनेको जतिसक्दो छिटो नेपाल छाड्ने भन्छन्। तिनीहरूलाई नेपाल किन छाड्ने भन्ने पनि थाहा छैन, तर ती अबोध बालबालिकाहरू तिनीहरूलाई किन छाड्ने भन्ने चाहिँ थाहा छैन। तिनीहरूको एम भनेको नै जतिसक्दो छिटो नेपाल छाड्ने हो। +2 सकिने बित्तिकै एनओसी दिने सिस्टम चाहिँ एकदमै टाइट गर्नुपर्छ, जसले बाहिरका युनिभर्सिटीमा पूर्ण छात्रवृत्तिमा अथवा यति प्रतिशतसम्म छात्रवृत्ति पाउँछ भने त्यसलाई जान दिने, होइन भने मान्छेको जबरजस्ती लक्ष्य भनेकै जतिसक्दो छिटो देश छाड्नु छ, त्यसका लागि देशभित्र भएको थोरै भएको पुँजी पनि बाहिर जबरजस्ती पठाउनु पर्ने जुन अवस्था छ त्यसलाई रोक्न सरकारले अलिकति जोखिमपूर्ण निर्णय चाहिँ लिनुपर्छ।